नेताज्यूहरूले बोल्नुभयो, मेरो पालो आएन, thank you. त्यो भएर पहिले भन्यो भने होइन,
तपाईँलाई अहिले तोकेरै प्रश्न आएको छ सर।
राजनीतिक दललाई कन्क्लुड गर्न पनि सजिलो हुन्छ नि त, जवाफ दिने मभन्दा जवाफदेही उहाँहरू भएको कारणले।
ठिक छ, ठिक छ।
सबैभन्दा पहिला चाहिँ यहाँ अहिले जो जो नेताज्यूहरू हुनुहुन्छ, हाम्रो मान्य बिन्दाज्यू, प्रदीप पौडेल, सूर्यराज सर, सबैजना तपाईँहरू एकदम दिग्गजै हुनुहुन्छ, म एकदम सम्मानै गर्न चाहन्छु। अघि न महिलाको कुरा, समावेशिताको कुरा र पहिचानको कुरा आयो, मान्यज्यूले जुन कुरा राख्नुभयो, सबैभन्दा पहिला त मलाई के लाग्छ भने आजको दिनमा पनि हामीले हाम्रो 50% भन्दा बढी अथवा हाम्रो आधा जनसङ्ख्याभन्दा बढी जनसङ्ख्यालाई त हामीले स्थानै दिएका छैनौँ। किनभने हाम्री आमाहरू आज पनि त्यही चुलो चम्कोमै बिजी हुनुहुन्छ, त्यही घर खेतमै बिजी हुनुहुन्छ, हाम्रा दिदीबहिनीहरू त्यसैमा बिजी हुनुहुन्छ। हामीले हाम्रा छोरीहरूलाई, हाम्रा दिदीबहिनीहरूलाई हुर्किँदै बढ्दै गएपछि उसको अवसर कता भन्दा पनि कुन चाहिँ केटालाई खोजेर बिहा गरेर दिने भन्ने भन्दा बेसी हाम्रो नजर जाँदैन। यो हाम्रो अहिले समाजको अलिकति वास्तविकता छ। त्यो भएको कारणले गर्दा हामी सबैजनाले हामीलाई के लाग्छ भने हामीले सबैभन्दा बढी कसैलाई सम्मान गर्ने स्वरूप हेऱ्यौँ भने हामी सबैको मनमा आमा आउँछ होला सायद सबैभन्दा पहिला। हामी प्रत्येक हाम्रा दिदीबहिनीमा, हाम्रा आमाहरूमा, हाम्रा छोरी चेलीहरूमा हामी आमाको स्वरूप देख्छौँ। त्यो भएको कारणले पहिचानमा, महिलाको पहिचानमा, आदिवासीको पहिचानमा, जनजातिको पहिचानमा गरिब निमुखाको कुरा नसमेट्ने भन्ने त प्रश्नै भएन। तर तिनको नाम बेचेर अरूले फाइदा उठाइदिनु भएन, तस्कर र माफियाहरूले किनेर त्यो कोटाको दुरुपयोग गरिदिनु भएन भन्ने मेरो आग्रह समानुपातिकमा। र अर्को नागरिकताको कुरा पनि अघि नै अलिकति उठ्यो र नागरिकताको सन्दर्भमा म के भन्न चाहन्छु भने मान्य बिन्दाज्यूले यो वंशजको आधारको नागरिकतामा महिला पुरुषमा भेदभाव हुनु हुँदैन भन्ने आवाज उहाँले उठाउनु भएको छ। म धन्यवाद पनि दिन चाहन्छु, त्यसमा 100% सहमत पनि जनाउन चाहन्छु। 9-9 महिना 10-10 महिना पेटमा राखेर गर्भाधारण गरेर दुःख गरेर जन्माउनु, हुर्काउनु, बढाउनु, पढाउनु सबै गर्नु चाहिँ आमाले, अनि नाम चाहिँ आमाको नामबाट एउटा नागरिकता पनि लिन नपाउनु, त्यस्तो अन्याय पनि हुन्छ। यसमा मेरो पुरा सहमत छ। तर अर्को आग्रह नागरिकताको सन्दर्भमा तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने अहिले पछिल्लो समय देशमा अस्ति गृह मन्त्रालयको परिपत्र पनि तपाईँहरूले हेर्नुभयो होला, 62-63 सालभन्दा पछाडि खास गरी कति समय तोकेर त्यो त्यति बेलाका अङ्गीकृत नागरिकका सन्तानलाई वंशजको नागरिकता दिने जुन निर्णय अहिले भएको छ, त्यो धमाधम वितरण गर्ने काम भइरहेको छ। त्यसमा हाम्रो गम्भीर आपत्ति छ। नेपालमा हेर्नुहोस्, म आग्रह गर्न चाहन्छु, धेरै साथीहरूको सेन्टिमेन्टल कुरा आएको छ, सर म तराईमा जन्मेँ, म यति वर्षको भएँ, मेरो नागरिकता नभएको कारणले मैले पढ्न पाइनँ अथवा मैले जागिर खान पाइनँ, म विदेश जान पाइनँ, यसो गर्न पाइनँ, उसो गर्न पाइनँ, सारा यस्ता किसिमका सेन्टिमेन्टल कुराहरू आएका छन्। तर म के आग्रह गर्न चाहन्छु भने हो, तिनलाई नागरिकताविहीन बनाइनु हुँदैन, तर तिनलाई अङ्गीकृत नागरिकता दिने हो। कुरो बुझ्नु भएन? वंशजको आधारमा विदेशीलाई नागरिकता दिएर भोलि यो देशको शासन सत्ता विदेशीलाई सुम्पिन सकिँदैन। किन तपाईँहरू यो विषयमा बोल्नुहुन्न? बडो ग्लोबल सिटिजनको कुरा सुनिन्छ अहिले, यङ्गर जेनेरेसन तपाईँहरू भ्रममा नपर्नुहोस्, अहिले त ग्लोबल सिटिजन भइसक्यो, यस्ता सानातिना कुरा अल्मल्लिने हो भन्ने कुराहरू पनि छ। के ग्लोबल सिटिजन बन्ने भनेर म आग्रह गर्न चाहन्छु, सुगौली सन्धिभन्दा अगाडि जुन नेपालको सिमाना थियो, ग्रेटर नेपाल थियो, ती आफ्ना जनसङ्ख्यालाई भारततिरै लिएर गएर जमिन मात्रै भारतले हामीलाई फिर्ता दिन सक्छ? पहिला पहिला तिब्बतले नेपाललाई माना चामल बुझाउँथ्यो, के चिनले अहिले तिब्बत हामीलाई नेपाललाई दिन सक्छ? कसैको तागत छ कुनै पर्खाल भत्काउने विश्वको कुनै अनि ग्लोबल सिटिजनको नाममा नेपाल बेच्ने पाइन्छ? म आग्रह गर्न चाहन्छु, फेरि यसको मतलब अर्को कुरा नि म आग्रह गर्न चाहन्छु मान्यज्यूलाई, सत्तापक्षका युवा नेताहरू तपाईँहरू हुनुहुन्छ, तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने मेरो यो आशय अघि नै पनि आइसकेको छ, आलोचना मात्रै होइन, तपाईँहरू चाहिँ समाधानसहितको आलोचना दिनुहोस् भनेर। यसको आशय फेरि इतिहासमा पहिलोचोटि बनेको दुई तिहाईको सरकार, त्यसमा पनि केपी ओली जस्तो चाहिँ डिसिजन पावर हातमा भएको व्यक्तित्व, देशको प्रधानमन्त्री भएको, 10-10 वर्ष देशको द्वन्द्व शासन सत्ता हाँकेर आएको व्यक्ति, सत्तारूढ दलको चाहिँ अध्यक्ष भएको पार्टी, यस्तो शक्तिशाली पार्टी, यस्तो शक्तिशाली सरकारले यो देशको विकास गर्दैन भनेर भ्रम छरेर मैले चाहिँ यो पार्टीको सरकारको विरोध गर्न खोजे होइन। तर तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने दुई तिहाईको सरकार छ भनेर सरकारले र नेताले गरेका गलत कुरामा पनि तपाईँहरूले चाकडी गर्नको लागि ठिक हो भनिदिनु भयो भने देश रहँदैन, भोलि हामीले पश्चाताप गर्ने सम्मको समय रहँदैन, नेपाली जनताले इतिहासले हामीलाई माफ गर्दैन।
हस् हस् निगमजी, एकदमै एकदमै छोटोमा, एकदमै छोटोमा, एकदमै छोटोमा।
त्यस कारणले म अन्त्यमा मेरो प्रश्न फेरि पनि सिस्टममाथि नै छ, मैले सकिहालेँ, सिस्टममाथि नै छ। हामीले मूलत कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका मध्ये अघि न कार्यपालिका र व्यवस्थापिकाको कुरा गऱ्यौँ। म न्यायालयको सिस्टम अनुसारको अलिकति कुरा गर्न चाहन्छु। जस्तो अहिले पछिल्लो एनसिएल प्रकरणलाई हेऱ्यौँ भने एकजना न्यायाधीशले एनसिएलसँग तुरुन्त कर उठाउनु भनेर आदेश दिनुभयो, फेरि त्यसको 2-4 दिनपछि अर्को न्यायाधीशले एनसिएल सरसँग तत्काल कर नउठाउनु भनेर अर्को न्यायाधीश आदेश दिनुभयो। हेर्नुहोस् है, एउटा प्रधान न्यायाधीशले लोकमान सिंह कार्कीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तमा नियुक्त गर्नुभयो, शपथ गराउनु भयो। अर्को प्रधान न्यायाधीशले के गर्नुभयो, ऊ अख्तियार प्रमुख हुनै अयोग्य थियो भनेर बर्खास्त गरिदिनु भयो। एउटा प्रधान न्यायाधीशले 10-11 महिनासम्म न्यायालय चलाए, तर शैक्षिक नक्कली चाहिँ प्रमाणपत्रको आधारमा उनलाई पछि पदबाट बर्खास्त गरियो। अनि के ती नक्कलीले देश चलाएको केही कारवाही हुनु नपर्ने? यो कस्तो सिस्टम? कानुनमा र तर पनि अनि पुनश्च भन्ने आफूलाई जता मन लाग्यो त्यतै घुमाइदिने। त्यो भएको कारणले म अन्त्यमा आग्रह के गर्न चाहन्छु भने सबैभन्दा पहिला बालुवाटार बेचिया कुरा आयो, हामीले सिस्टम गतिलो बनाएनौँ भने सिंहदरबार मात्रै होइन देशै बेचिन लागिसक्यो। त्यो भएको कारणले गर्दा चाहिँ सिस्टममै हामीले कानुन बनाउँदै, अहिले कानुन बनाउँदाको चरणमा हुँदै हामीले चाहिँ त्यो पोलिसी लेभलबाटै त्यो कुरामा ख्याल गर्न सक्यौँ भने देशको विकास र समृद्धि सम्भव छ। र कसरी बन्छ भन्दा त्यही हो, कृषि, पर्यटन, जलविद्युत, जडीबुटी, पूर्वाधार निर्माण, खाने खनिज रत्नहरू। खोइ हाम्रा खाने खनिज रत्नको बारेमा कति नेताहरूलाई जानकारी समेत छैन। खाने के हो, खनिज रत्न के हो, क्वार्जहरू, क्रिस्टलहरू।
ठिक छ, ठिक छ, ठिक छ।
त्यस।